हेलो एभ्रिवान, आज चाहिँ हामी सुरु गर्छौँ एल हस्पिटल रुल। एल हस्पिटल रुल भनेको के हो, यो चाहिँ कहाँ युज गरिन्छ, कसरी युज गरिन्छ भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्छौँ। र एल हस्पिटल रुल भनेको एउटा मेथड हो, मतलब एउटा तरिका हो। अब क्वेसनमा हेर्नुहोस्, एल हस्पिटल भनिसक्यो। अब हस्पिटल भन्नाले के बुझ्नुहुन्छ तपाईँ? हस्पिटल भन्ने बित्तिकै उपचार गर्ने ठाउँ, मतलब कि यदि कुनै बिरामी चाहिँ घरमा निको भएन भने चाहिँ अस्पताल गएर अथवा हस्पिटल गएर चाहिँ उसले औषधि गर्छ। त्यस्तै हाम्रो म्याथको क्यालकुलसमा रहेका म्याथका नुमेरिकलहरू चाहिँ सामान्य रूपमा सल्भ गर्न नसकेर अनि त्यस पछाडि चाहिँ हस्पिटल गए चाहिँ यो हस्पिटल रुल लगाएर चाहिँ हामीले सल्भ गर्न सक्छौँ र यो चाहिँ युज हुन्छ जस्तै हस्पिटलको तरिकाले। यो हाम्रो एल हस्पिटल रुल चाहिँ एक म्याथमेटिसियन एस हपिटल भन्नेले चाहिँ इन्भेन्ट गर्नुभएको हो। र त्यसरी अब क्लास 12को कोर्सलाई हेरेर कुरा गर्दाखेरि चाहिँ हाम्रो एल हस्पिटल रुल चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। किन भन्दाखेरि प्लस टूमा बोर्ड इक्जाममा चाहिँ एल हस्पिटलदेखि यानि कि जुनसुकै इक्जाममा नि हाम्रो एल हस्पिटलदेखि 1 मार्क्स फिक्स क्वेसन हो, मतलब कि 1 मार्क्स 100% स्योर आउट क्वेसन हो। अब यसमा के के सोध्छ भन्दाखेरि एल हस्पिटल रुल भनेको के हो, क्यारेक्टरिस्टिक्स अफ एल हस्पिटल rules, साथै अनि त्यस पछाडि यो सम्बन्धित कुनै एक दुईवटा क्वेसन दिन सक्छ। यदि क्वेसन दियो भने चाहिँ हाम्रो 2 मार्क्समा सोध्ने भयो, यदि चाहिँ क्यारेक्टरिस्टिक्स अनि त्यस पछाडि चाहिँ डिफाइन भन्यो भने चाहिँ 1 मार्क्समा सोध्छ। यो क्वेसन चाहिँ छुट्या पनि छैन, यदि हजुरहरूले इन्टरनल इक्जाममा पनि देख्नुभयो होला, डिफाइन एल हस्पिटल रुल अथवा write characteristics of L'Hopital rule भन्ने क्वेसन चाहिँ सोधेर आउँछ। त्यही कुरा चाहिँ आज हामी डिस्कस गर्नेछौँ। यो भनेको के हो त, अनि त्यसबाट यसमा कसरी क्वेसनहरू सल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ डिस्कस गर्छौँ। ल, सबभन्दा पहिला हामीले हेरौँ यसको डेफिनेसन। अब डेफिनेसनमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि it is method, मतलब कि यो एउटा तरिका हो, टेक्निक हो, मेथड हो, टेक्निक हो, फन्डामेन्टल थ्योरम हो, मतलब कि यो थ्योरी हो, कुनै मान्छेले चाहिँ यसलाई इन्भेन्ट गरेको हो। इन क्यालकुलस, मतलब क्यालकुलसमा यो युज हुने एउटा फन्डामेन्टल थ्योरम अथवा मेथड अथवा टेक्निक हो। यो चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि which is use to evaluate indeterminate limit form. मतलब अब हामीले बुझौँ यहाँ इनडिटर्मिनेन्ट लिमिट फर्म भनेको के हो भन्दाखेरि यदि ल मानौँ लिमिट एक्स टेन्स टु 0 छ, मतलब कि एक्सको भ्यालु 0 छ भने चाहिँ यदि एफएक्स छ, मतलब एउटा फङ्सन एक्स फङ्सन यसमा छ र जिएक्स छ, एउटा अर्को फङ्सन यसमा छ भनेपछि यदि एक्सको भ्यालु चाहिँ 0 राख्ने हो भनेपछि त्यसको चाहिँ भ्यालु कति आउँछ, 0 अपन 0 आउँछ भने नि यो इनडिटर्मिनेन्ट फर्म भयो। अनि त्यस पछाडि गएर इन्फिनिटी अपन इन्फिनिटी आयो भने यो पनि इनडिटर्मिनेन्ट फर्म भयो। अनि त्यस पछाडि अरू गएर यस्तै इन्फिनिटी माइनस इन्फिनिटी, अनि त्यस पछाडि अरू इन्फिनिटीको पावर 0, अनि त्यस पछाडि 1को पावर इन्फिनिटी, 0को पावर इन्फिनिटी, लाइक यस्तै खालका इन्डिटर्मिनेन्ट फर्मलाई चाहिँ इभ्यालुएट गर्न चाहिँ हाम्रो एल हस्पिटल रुल युज हुन्छ। कसरी हुन्छ? By taking the derivative of the numerator and denominator separately, मतलब कि नुमिरेटरलाई र डिनोमिनेटरलाई चाहिँ छुट्टा छुट्टै डेरिभेटिभ, मतलब सेपरेटली डेरिभेटिभ गरेर चाहिँ यसलाई चाहिँ फर्दर सल्भ गर्दाखेरि चाहिँ हामीले यसलाई इभ्यालुएट गर्न सक्छौँ भन्ने कुरा चाहिँ एल हस्पिटल रुलले कुरा गर्छ। अब एल हस्पिटल रुल भनेको के हो भन्ने क्वेसन आएपछि त यति भन्दै भयो। It is method, technique, fundamental theorem in calculus which is use to evaluate indeterminate limit form by taking the determinant form of the numerator and denominator separately. अब हामीले चाहिँ यो इन्डिटर्मिनेन्ट फर्म चाहिँ यहाँनिर कतै लेखिदिन सक्छौँ। यति लेखेपछि हाम्रो 1 मार्क्स आयो। अब अर्को क्वेसन यसैमा के सोध्न सक्छ भन्दाखेरि क्यारेक्टरिस्टिक्स, के सोध्न सक्छ? क्यारेक्टरिस्टिक्स। अब क्यारेक्टरिस्टिक्स सोध्यो भने के गर्ने, यसले के काम गर्छ त? क्यारेक्टरिस्टिक्स भने यसको युज के हो, यस कहाँ युज हुन्छ भन्दाखेरि it is use to evaluate indeterminate limit form, मतलब कि क्यारेक्टरिस्टिक पनि सक्यो। यो चाहिँ इन्डिटर्मिनेन्ट फर्मलाई चाहिँ इभ्यालुएट गर्न चाहिँ युज हुन्छ भन्ने कुरा गर्नुभयो भने हाम्रो एल हस्पिटलको क्यारेक्टरिस्टिक्स पनि सक्यो। यदि यति चाहिँ डिफिनेसन प्लस क्यारेक्टरिस्टिक्स र इन्डिटर्मिनेन्ट फर्म जान्नुभएको छ भने हजुरले एल हस्पिटल रुल इजी भयो। अब यसबाट सम्भावित क्वेसन भनेको यिनी दुईवटा हुन् है, यिनी दुईवटा चाहिँ फिक्स्ड क्वेसन हो। बोर्ड इक्जाममा हेर्नु होला अथवा इन्टरनल इक्जाममा पनि हजुरले गर्नुभयो होला, यिनी दुईवटा क्वेसन चाहिँ सायद सोधि नै रहेको हुन्छ। ल, अब चाहिँ यो भयो डेफिनेसन र क्यारेक्टरिस्टिक्स। अब चाहिँ हामी जाउँ यसको युज गरेर चाहिँ कस्ता क्वेसनहरू सल्भ गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने कुरा हेरौँ है। अब यसको लागि हेर्दाखेरि चाहिँ यसमा क्वेसन के सोध्छ, इभ्यालुएट लिमिट दिन्छ, लिमिटमा चाहिँ एक्सको भ्यालु कति भनेर दिन्छ, अनि त्यस पछाडि एउटा फङ्सन दिन्छ। यो भनेको हाम्रो के हो, एफएक्स अपन जिएक्स हो। ल, अब यसको सल्भमा जाँदाखेरि, ल हामी जाऊँ यसमा सल्युसनमा। सल्युसनमा जाँदाखेरि के गर्न सकिन्छ भन्दाखेरि एक्सको भ्यालु ए राखेर हेरौँ है त। यहाँनिर एकचोटि एक्सको भ्यालु ए राखेर हेरौँ। एक्स भनेको के हो, ए को भ्यालु 3 माइनस ए को पावर 3 अपन ए को पावर 2 अपन 3 माइनस ए को पावर 2 अपन 3। यो भनेको के हो, 0 अपन 0। फर्म के भयो हाम्रो, 0 अपन 0। यो गर्दाखेरि कुनै भ्यालु आयो त, हाम्रो सल्भ भयो। एकैचोटि गर्दाखेरि यसको भ्यालु राखिदियो भने हाम्रो भ्यालु आयो, आएन। अब चाहिँ यसलाई चाहिँ हामीले इजिली सल्भ गर्न सकेनौँ, मतलब कि एउटा बिरामी घरमै बसेर सन्चो हुन सकेन। अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, हस्पिटल लग्नु पऱ्यो। अब हस्पिटल लग्नलाई के गर्नु पऱ्यो, एल हस्पिटल रुल युज गर्नु पऱ्यो। एल हस्पिटल रुलले के भन्छ, माथिकोलाई छुट्टै डेरिभेटिभ गर, तलकोलाई नि छुट्टै डेरिभेटिभ गर, त्यस पछाडि के हुनसक्छ है, त्यस पछाडि के हुनसक्छ है भन्छ। पहिला चाहिँ यसलाई लेखौँ भने क्वेसनलाई के भन्ने, क्वेसनले x equal to a x cube minus a cube upon x 2 by 3 minus a 2 by 3 छ। अब यसको हामीले चाहिँ नछुटाउनु पर्ने कुरा चाहिँ फर्म, यो कुन फर्ममा छ भन्ने कुरा चाहिँ हामीले छुटाउनु हुन्न। यदि यो छुटायो भने चाहिँ हाम्रो क्वेसनले किन गरेको यो भन्ने कुरा चाहिँ थाहा पाउँदैन। त्यही भएर चाहिँ हामीले यो फर्म पनि लेख्नुपर्ने हुन्छ। अब यो निको भएन, किन भन्दाखेरि यो बिरामी नै हुन्छ, किनभने हामीले सल्युसन निकाल्नु पर्ने हो, त्यो सल्युसन आउँदैन। केमा छ यो? फर्म 0 अपन 0मा छ। अब यसलाई चाहिँ हामीले हस्पिटलमा राख्छौँ। अब हाम्रो म्याथमा हस्पिटल भनेको के हो? एल हस्पिटल हो। अब एल हस्पिटलले के भन्छ? माथिको छुट्टै डेरिभेटिभ गर, तलको छुट्टै डेरिभेटिभ गर। ल यो लिमिट त छँदैछ, रोग छँदैछ। अब माथिको छुट्टै डेरिभेटिभ गरौँ। ल x cube minus a cube, a cube भनेको के हो? कन्सट्यान्टको डेरिभेटिभ के हुन्छ? 0। अब एक्स क्युबको डेरिभेटिभ के हुन्छ? यदि कुनै फङ्सनको पावर एन छ भने त्यसको डेरिभेटिभ के हुन्छ? एन बेसमा आउँछ, एक्सको पावर अर्डर वानले माइनस हुन्छ। भनेको एक्सको पावर 3 भनेको 3 बेसमा आयो, एक्स कति भयो? स्क्वायर भयो, हो कि नै? ल अब तलको हेरौँ, माइनस ए को पावर भनेपछि जे भयो नि कन्सट्यान्ट हो ए भनेको, त्यो कति भयो? 0 भयो। अब हामीले अर्को निकालौँ, एक्सको पावर 2 अपन 3। अब यसलाई नि यही रुल युज गर्ने, पावर बेसमा आउँछ एक्स, अब पहिलाको जे छ त्यसमा माइनस 1 हुन्छ। यो भनेको कति हो? 2 अपन 3 एक्सको पावर 3 माइनस, अब एलसिएम लगाउँ यता, 3 इन्टु 1 भनेको 2 माइनस 3 अपन 3, यो भनेको माइनस 1 बाई 3 भयो। एक्सको पावर 1 अपन 3 छँदैछ। मतलब यसको डेरिभेटिभ गर्दा कति आयो? 2 अपन 3 बेसमा आयो, एक्सको पावर चाहिँ 2 माइनस 3 माइनस 1 गर्दाखेरि हाम्रो आउँछ माइनस 1 बाई 3। अब यो भयो। अब यसलाई हेरौँ है। अब यसलाई हेर्दाखेरि लिमिट एक्स एस टु ए छँदैछ। अब 3 एक्स स्क्वायर छ, 3 एक्स स्क्वायर भयो अपन 2 अपन 3 यो छँदैछ। अब एक्सको पावर माइनस 1 बाई 3 छ। अब यसलाई माथि लगाउँ, एक्सको पावर कति हुने भयो? 1 अपन 3 भयो कि भएन? 1 अपन 3 हुने भयो। अब यो जिरोलाई पनि लेखेन। अब यसलाई अझै हामी सल्भ गर्न सक्छौँ, सल्भ गर्न सकिन्छ कि नै? सकिन्छ। अब 3 माथि गयो, माथि जाँदाखेरि 9 अपन 2 भयो। अनि त्यस पछाडि अब सेम बेस छ भने त्यसको पावर के हुन्छ? एड हुन्छ, भनेको 2 प्लस 1 अपन 3 हुने भयो। यो भनेको लिमिट हाम्रो छँदैछ एक्स इस टु ए। अब आज यसलाई फर्दर सल्भ गर्न सक्छौँ हामीले। सल्भ गर्न सकिन्छ भने फर्म राख्नु परेन र एक्सको भ्यालु नराखेर चाहिँ यसलाई फर्दर सल्भ गर्दै जानु पऱ्यो। अब 9 अपन 2 छँदैछ। अब यो भनेको कति हो? अब यो त गर्नै जान्नु भएको छ तपाईँले। 1 अपन 3 भनेको एलसिएम लाग्नु पऱ्यो, 6 प्लस 1 डिभाइड बाई 3 भनेको 7 अपन 3 भयो। अब सल्भ भयो। यसलाई अब सल्भ गर्न सकिन्छ त फर्दर? यसलाई केही पनि सल्भ गर्न सकिन्न। अब भनेको लिमिट राखिदिउँ, एक्स भनेको कति हो? एक्स भने ए हो भनेपछि राखिदिँदाखेरि 9 अपन 2 एक्स भनेको के हो हाम्रो? ए हो। 7 अपन 3 यो भ्यालु आयो कि नै? भ्यालु आयो कि नै? ए को भ्यालु आयो, ए को फर्ममा आयो, यो भनेको कन्सट्यान्ट हो भनेपछि हामीले यसलाई सल्भ गरेर चाहिँ यो भ्यालु निकाल्न सक्यौँ। के गरेर? एल हस्पिटल युज गरेर चाहिँ यसलाई सल्भ गऱ्यौँ। तर यसलाई चाहिँ छुट्टै गरे अब यस्तो सल्भ हुन्थ्यो? हुँदैन थियो। त्यही भएर चाहिँ एल हस्पिटल रुलले यसरी युज गर्न सकिन्छ। ल अब अर्को क्वेसन हेरौँ है त, यस्तै खाले सेम यस्तै भएर। ल अब यसलाई हेरौँ। अब यसलाई हेर्दाखेरि ल सोल्युसनमा जाउँ। सोल्युसनमा जाँदाखेरि यसमा के भने ल पहिला भ्यालु राखिदिउँ न त, यसलाई सल्भ गर्न सकिन्छ कि नै भन्ने कुरा। Sine 0 minus 0 cos 0 upon sine 0 minus 0। अब यसलाई हेरौँ, साइन 0 भनेको 0 माइनस 0ले जति भयो भने 0 अपन यो भनेको साइन 0 भनेको 0 माइनस 0, यो भनेको 0 अपन 0। फर्म के भयो फेरि? 0 अपन 0 भयो। यो चाहिँ घरमै सन्च हुँदैन, यसलाई चाहिँ फेरि हस्पिटलमै लग्नु पर्यो। अब म्याथमा हस्पिटल भनेको के हो? हस्पिटल रुल हो। त्यसको लागि चाहिँ अब हामीले एल हस्पिटल रुल लाउनु पर्यो। एल हस्पिटल रुलले के भन्छ भनेपछि के भन्छ? माथिको चाहिँ माथि नै सल्भ गर, डेरिभेटिभ गर, तलको तल नै डेरिभेटिभ गर। यो कस थिटा भयो upon sine theta minus theta. अब यति गर्दैमा यसलाई हामीले फर्दर त एल हस्पिटल रुल लाउनु मिल्छ र? मिल्दैन। किन मिल्दैन भन्दाखेरि यसको चाहिँ हामीले फर्म यहाँ लेख्नुपर्छ। यो किन गरेको भन्ने कुरा बुझाउनलाई चाहिँ हामीले फर्म लेख्नै पर्ने हुन्छ। अब यसले के भनेछ भनेपछि लिमिट त हाम्रो सेम हो, थिटा इक्वल टु 0 नै हो। अब माथिकोलाई डेरिभेटिभ, अब एल हस्पिटल रुल जान्नलाई चाहिँ हामीले डेरिभेटिभ जानेको हुनुपर्छ। अनि त्यसपछि साथै गएर साइन कस टेन सेक कसैको चाहिँ भ्यालु पनि निकाल्न सक्नुपर्छ। अब साइन 0को भ्यालु निकाल्न सक्नुपर्छ, त्यस्तै गरेर सबैको भ्यालु निकाल्न सक्नुपर्छ। अब साइन थिटाको डेरिभेटिभ के हुन्छ? साइन थिटाको डेरिभेटिभ के हुन्छ? कस थिटा हुन्छ। माइनस, अब हेरौँ थिटा कस थिटा भनेको यसमा प्रोडक्ट रुल लाउनु पऱ्यो कि नै? थिटा भनेको पनि फङ्सन हो, कस थिटा भनेको पनि फङ्सन हो। अहिले चाहिँ हामीले रेस्पेक्टमा एक्सको रेस्पेक्टमा गरेको छौँ त? छैनौँ नि, थिटाको रेस्पेक्टमा गरिरहेको छौँ भनेपछि यो भनेको कस्तो भन्दाखेरि एक्स कस एक्स भनेको अब यो कस एक्स पनि एउटा फङ्सन हो, एक्स पनि एउटा फङ्सन हो। यदि दुईवटा फङ्सन चाहिँ सेम छ भने त्यसको चाहिँ हामीले प्रोडक्ट रुल युज गर्नुपर्छ। प्रोडक्ट रुल युज गर्दाखेरि के हुन्छ हाम्रो? पहिलेको जस्ताको जस्तै थिटा जस्ताको जस्तै कस थिटाको डेरिभेटिभ के हुन्छ? माइनस साइन थिटा हुन्छ, माइनस साइन थिटा हुन्छ प्लस अब दोस्राको जस्ताको जस्तै, दोस्राको जस्ताको जस्तै भन्ने बित्तिकै कस थिटा भयो, थिटाको डेरिभेटिभ 1 भयो, 1 मैले लेखेन अपन। अब फेरि यहाँ आयो साइन थिटाको डेरिभेटिभ के हुन्छ? साइन थिटाको डेरिभेटिभ हुन्छ कस थिटा। अब माइनस थिटाको डेरिभेटिभ मतलब एक्सको डेरिभेटिभ के हुन्छ? 1 बाई चाहिँ थिटाको चाहिँ थिटाको रेस्पेक्टमा गर्दाखेरि 1 हुने भयो। ल अब यसलाई सल्भ गरौँ है त। लिमिट थिटा is to 0, अब यो भनेको कस थिटा छँदैछ, minus minus plus theta sine theta, यो माइनसले यो प्लसलाई गरेर माइनस कस थिटा भयो अपन cos theta minus 1 भयो। अब अझै यसलाई सल्भ गर्न सकिन्छ। यो कस थिटा र यो कस थिटा क्यान्सल आउट भयो। अब माथि बाँच्यो त के? Theta sine theta upon cos theta minus 1। अब ल यसलाई फेरि चाहिँ ल यदि जिरो राखेर यो अब सक्यो हाम्रो यो एकचोटि डेरिभेटिभ गर्दाखेरि यो भ्यालु आयो। अब थिटा भने जिरो राखौँ त, थिटा भने जिरो राख्ने बित्तिकै zero times sine zero upon cos theta भनेको कस जिरो माइनस वान। अब जिरो भने जतिलाई मल्टिप्लाई गर्दा जिरो, अब कस जिरो भनेको वान र कस जिरो भनेको वान हो भनेपछि वान माइनस वान जिरो। अझै पनि यो केसमा छ फर्म जिरो बाई जिरोको फर्ममा छ, त्यही भएर चाहिँ हामीले डाइरेक्ट यसलाई लेख्छौँ फर्म जिरो बाई जिरो। ल यति उपचार गर्दाखेरि पनि अझै यो जिरो बाई जिरोको फर्ममा नै छ भनेपछि यसलाई अझै एल हस्पिटल लौँ, मतलब यसलाई अझै हस्पिटल लगाउँ। हस्पिटल लग्दा के हुन्छ त्यसको? फेरि माथिको उपचार छुट्टै हुन्छ। माथिको उपचार छुट्टै हुन्छ भने थिटा पहिलेको जस्ताको तस्तै दोस्रो डेरिभेटिभ भनेको कस थिटा प्लस अब दोस्रोको जस्ताको तस्तै sine theta upon sine theta भयो, थिटाको डेरिभेटिभ वान भयो, वान चाहिँ यहाँ भयो। अब कस थिटाको डेरिभेटिभ के हुन्छ? माइनस साइन थिटा हुन्छ। अब माइनस वानको डेरिभेटिभ माइनस जिरो भयो। अब यसलाई अझै सल्भ गर्न सक्छौँ हामीले, limit theta is to zero, यो भनेको theta cos theta plus sine theta upon minus sine theta छ। अब ल अब यसमा फेरि राखेर यो हेरौँ, लिमिट चाहिँ थिटा इक्वल टु जिरो राखिदिउँ। अब zero times cos zero plus sine zero upon minus sine zero। अब जिरोले मल्टिप्लाई गर्दाखेरि जति भयो नि जिरो प्लस साइन जिरोको भ्यालु कति भयो? साइन जिरोको भ्यालु भयो जिरो, साइन जिरोको भ्यालु कति भयो? जिरो माइनस जिरो भयो। अब अझै पनि के छ? इन्डिटर्मिनेन्ट फर्ममा नै छ। अब यसलाई फेरि अझै यसको उपचार भइसकेको छ त छैन। अब फेरि यसलाई एल हस्पिटल लाउनु पऱ्यो। यदि एल हस्पिटल रुल चाहिँ हामीले यहाँदेखि नै लाउनुपर्छ भनेपछि अझै पनि यसको बिरामी निको भएको छैन भनेपछि limit theta is to zero। अब यसलाई युज गरौँ हस्पिटल रुलले। अझै यो फर्म के छ? जिरो बाई जिरो छ। फर्म के छ? जिरो बाई जिरो छ। अब यसलाई फेरि हेरौँ है त, थिटा कस थिटाको डेरिभेटिभ के हुन्छ? पहिलाको जस्ताको तस्तै थिटा, अनि त्यसपछि दोस्रोको डेरिभेटिभ भनेको sine theta minus sine theta plus यो भनेको कस थिटा भयो। किन? कस थिटा पहिलेको जस्ताको तस्तै दोस्रो डेरिभेटिभ गर्दाखेरि थिटा माइनस साइन थिटा भयो, अनि त्यसपछि दोस्रो जस्ताको तस्तै कस थिटा, थिटाको डेरिभेटिभ वान भयो, प्लस साइन थिटाको derivative cos theta upon minus sine theta भयो। अब माइनस साइन थिटा भनेको साइन थिटाको डेरिभेटिभ कस थिटा प्लस नै हुन्छ, किन भन्दाखेरि साइनको डेरिभेटिभ कस नै हुन्छ। अब यसलाई सल्भ गरौँ, limit theta is to zero। अब यस्तो गर्दाखेरि किन सल्भ गर्नु पऱ्यो? अब त यसमा डाइरेक्ट हामी भ्यालु राख्दियौँ, यसलाई हामीले सल्भ गर्न सक्दैनौँ, फर्दर सल्भ गर्न सक्दैनौँ। त्यही भएर अब यसको भ्यालु राखिदिउँ। ल यसमा भ्यालु राख्दाखेरि यदि चाहिँ जोडेर लेख्छौँ भने भयो limit theta is to zero minus theta sine theta छँदैछ plus cos theta plus cos theta two cos theta upon minus cos theta भयो। अब त योभन्दा हामी सल्भ गर्न सक्दैनौँ। अब के गरौँ भन्दाखेरि थिटाको भ्यालु जिरो राख्यो, यो भनेको minus zero times sine zero भयो प्लस टू कस जिरो भयो अपन जिरो है, जिरो भयो माइनस कस जिरो। जिरोले जति मलाई मल्टिप्लाई गर्दा जिरो भयो प्लस टू कस थिटा भनेको टू भयो, कस थिटा भनेको कस जिरो भनेको हाम्रो भ्यालु हो वान अपन कस जिरो भनेको माइनस वान प्लस टू गर्दाखेरि two into two two upon minus one, यो भनेको हो माइनस टू। यसको भ्यालु आयो, यसको उपचार भयो। अब यो कुनै फङ्सनमा छैन, यो कुनै बिरामी छैन, यो स्वतन्त्र छ। अब यसको भ्यालु आयो। अब मैले चाहिँ यहाँ गर्दाखेरि लास्टै लामो भयो। किन लामो भयो? किन भन्दाखेरि मैले प्रत्येक स्टेपमा नघटाएर मजाले डेरिभेटिभ गरेको छु र हजुरहरूले चाहिँ मजाले घटाएर यसलाई चाहिँ यसको लेन्थ घटाउन सक्नुहुन्छ र इजिली सल्भ गर्नु होला। यदि हजुरले डेरिभेटिभ जान्नुभएको छ प्लस साइन कस टेन त्यस पछाडि गएर त्यो अरू ट्रिगोनोमेट्रिक फङ्सनहरूको चाहिँ भ्यालु त थाहा निकाल्न सक्नुहुन्छ भनेपछि यो टाइपको क्वेसन मजाले इजिली गर्न सकिन्छ। ल अब चाहिँ हामी यो क्वेसन हेर्छौँ। अब यो क्वेसनको सोल्युसनमा जाउँ हामी। ल पहिला चाहिँ एक्स इक्वल टु जिरो राखिदिउँ। ल एक्स इक्वल टु जिरो राख्दाखेरि tan zero upon ln zero भनेको टेन जिरो भनेको जिरो, एलएन जिरो भनेको जिरो भनेको जिरो अपन एलएन जिरो भनेको जिरो। यो फर्म केमा छ? जिरो अपन जिरो छ। यसको कुनै भ्यालु निश्चित भ्यालु हामीले निकाल्न सक्दैनौँ यतिकैमा, मतलब कि यसको उपचार हुन सक्दैन, यदि सिम्पल तरिकाले यसको उपचार हुँदैन भनेपछि अब यसलाई हामीले हस्पिटल लग्नुपर्ने हुन्छ। अब म्याथको हस्पिटल भनेको के हो? एल हस्पिटल हो। एल हस्पिटल रुलले के भन्छ? एल हस्पिटल रुलले के भन्छ भनेपछि यदि कुनै फङ्सन छ र त्यसको चाहिँ फर्म त्यो कुन फर्ममा छ भन्दाखेरि यदि जिरो अपन जिरो फर्ममा छ, त्यसको लिमिट छ भनेपछि त्यसले के भन्छ भन्दाखेरि लिमिटलाई त्यही राख, छुट्टा छुट्टै डेरिभेटिभ गरिदिउँ, माथिकोलाई माथिकैसँग डेरिभेटिभ गर, यो भनेको एक्स भयो, तलकोलाई तलकोसँग डेरिभेटिभ गर, मतलब अब छुट्टा छुट्टै डेरिभेटिभ गर्नु पऱ्यो। अब यहाँनिर मैले देखाउँछु हेर्नुहोस्, एलएन टेन एक्सको डेरिभेटिभ के हुन्छ त? एलएन टेन एक्सको डेरिभेटिभ के हुन्छ?
भनेको यसमा प्रोडक्ट रुल लाउनु पऱ्यो। एलएन टेन एक्स यो खासमा के हो? डी बाई डिएक्स हो। यो तरिकाले हो कि नै? अब मैले पो सर्टकट लेखेँ, अब हजुरहरूले पनि इक्जामको लागि त सर्टकट लेख्नु पऱ्यो। यस्तो गर्दाखेरि यदि हामीलाई थाहा भएको कुरो के हो? एलएन एक्स छ र यसको डिएक्स, एक्सको रेस्पेक्टमा गर्दाखेरि यसको डेरिभेटिभ के हुन्छ? वान अपन एक्स हुन्छ। एलएन भएको जुन फङ्सन छ त्यो फङ्सनको रेस्पेक्टमा डेरिभेटिभ गर्न बित्तिकै वान अपन एक्स हुन्छ। तर यहाँ के छ? टेन एक्स छ, तर यहाँ के छ? एक्स छ। अब यसमा हामीले चेन रुल लाउनुपर्छ। चेन रुल लाउँदाखेरि ln tan x upon d tan x गर्नु पऱ्यो। अब यहाँ तल माथि गरेर हुन्छ त, यसको पनि डेरिभेटिभ गरिदिउँ ल, टेन एक्स अपन डिएक्स भयो। अब मतलब यसलाई काटिदिए भयो। अब यसको भनेको के हुने भयो? वान अपन टेन एक्स हुने भयो। किन? एलएन टेन एक्स छ र हामीले रेस्पेक्ट पनि कसको गर्न लाग्छौँ? टेन एक्सको गर्न लाग्छौँ भनेपछि जे फङ्सन हो त्यो अपनमा आउँछ भनेपछि वान अपन टेन एक्स भयो। अब टेन एक्सको डेरिभेटिभ हामीलाई थाहा छ, टेन एक्सको डेरिभेटिभ हुन्छ हाम्रो सेक स्क्वायर एक्स। के हुन्छ? Sec square x. ल अब यही भ्यालु चाहिँ हामीले माथि लिएर राख्थ्यौँ। माथि लिएर राख्दाखेरि के हुन्छ भन्दाखेरि एलएन टेन एक्सको डेरिभेटिभ के हुने भयो हाम्रो? One upon tan x multiply sec square x हुने भयो। अब तल हेरौँ, तलको चाहिँ एलएन एक्स छ, रेस्पेक्ट कसको गर्ने हो? एक्सको गर्ने भनेपछि यो त सिधै भइसक्यो वान अपन एक्स। अब यसलाई अझै सल्भ गर्न सक्छौँ हामीले, के गर्न सक्छौँ? लिमिट एक्स is to zero भनेको एक्सलाई माथि लगिदिउँ, एक्स भने माथि हो, सेक स्क्वायर एक्स छँदैछ अपन यो के हो? टेन एक्स हो। अब यसलाई अझै सल्भ गर्न सक्छौँ? कसरी गर्न सक्छौँ भनेपछि limit x is to zero x छँदैछ। ल सेक स्क्वायर भनेको के हो? One upon cos square x हो कि नै? अब साइन टेन भनेको के हो? Sine x upon cos x हो, हो कि होइन? अब यो हेर्दाखेरि कस एक्स के हुन्छ? माथि जान्छ, लिमिट छँदैछ, लिमिट एक्स is to zero. अब कस एक्स कति जान्छ? माथि जान्छ, कस एक्स भयो अपन साइन एक्स तलै छ, वान अपन कस एक्स भनेको तल आउँछ भनेको कस स्क्वायर एक्स भयो। अब आज यसलाई सल्भ गर्न सकिन्छ, कस एक्स र कस एक्स कट्यो, x upon sine x ल कस एक्स भयो। अब यसलाई फेरि हेरौँ त, एक्सको ठाउँमा जिरो राखेर हेरौँ, zero upon sine zero cos zero भयो, साइन जिरो भनेको जिरो भयो, यो भनेको जिरो अपन जिरो भयो, भनेको फर्म यो अझै केसमा छ? जिरो बाई जिरोमा छ। अझै अब यो के भयो? हाम्रो फर्म भयो जिरो अपन जिरो भनेपछि यो अझै निको भएन। अब अझै यसलाई एल हस्पिटल लाउनु पऱ्यो। एल हस्पिटल लाउँदाखेरि के भन्छ? माथिको माथिसँग डेरिभेटिभ गर्ने भनेको एक्सको डेरिभेटिभ वान। अब तल हेरौँ, तल हेर्दा के हुन्छ? साइन एक्सको डेरिभेटिभ मल्टिप्लाई कस एक्स छ भनेको दुईवटा फङ्सन सँगै छ भनेपछि यसमा के गर्नु पऱ्यो? प्रोडक्ट रुल लाउनु पऱ्यो। प्रोडक्ट रुल लाउँदाखेरि हाम्रो के हुन्छ? पहिलाको जस्ताको तस्तै दोस्रोको डेरिभेटिभ भने कसको डेरिभेटिभ साइन एक्स हुने भयो। अब माइनस मैले यता लेखिदिएँ, प्लस दोस्राको जस्ताको तस्तै भनेको कस एक्स जस्ताको तस्तै साइन एक्सको डेरिभेटिभ कस एक्स भयो। यो भनेको limit x is to zero one upon यो भनेको के भयो? Minus sine square x plus cos square x. ल अब यसलाई सल्भ गर्न सकिने योभन्दा। अब यसमा भ्यालु राख्दाखेरि के हुन्छ? ल अब यसमा जिरो राख्थ्यौँ है त, यसलाई सल्भ गर्न सकिएन भने चाहिँ जिरो राखेर हेरौँ, वान अपन छँदैछ माइनस साइन जिरोको स्क्वायर प्लस कस जिरोको स्क्वायर, यो भन्न खोजेको वान अपन अब माइनस साइन जिरोको भ्यालु जिरोको स्क्वायर प्लस कस जिरोको भ्यालु वानको स्क्वायर भनेको हाम्रो एन्सर कति आयो? One upon one equal to one. हाम्रो अब यो उपचार भयो, यसको फङ्सनको एन्सर निक्ल्यो। अब पहिले गर्दाखेरि हाम्रो के आएको थियो? जिरो अपन जिरो आएको थियो, यसको कुनै सल्युसन फिक्स सल्युसन निक्लेको थिएन, मतलब कि यो यसको भ्यालु चाहिँ इभ्यालुएट भएको थिएन। तर एल हस्पिटल लाउने बित्तिकै हाम्रो एन्सर कति आयो? वान आयो। भनेपछि एल हस्पिटल लगाएर हामीले यस्ता यो इन्डिटर्मिनेन्ट फर्ममा भएका क्वेसनहरूलाई चाहिँ सल्भ गर्न सक्छौँ भन्ने कुरा यसरी प्रुभ हुन्छ। अब साथै जाउँ हामी अब अर्को क्वेसनमा। अब यो क्वेसन चाहिँ हाम्रो स्वदेशी 3 मार्क्सको क्वेसन हो। यो खासै क्वेसन त सोध्दैन, तर पनि सिलेबसमा भएको कारणले चाहिँ हामीले यो क्वेसन पनि जान्नुपर्छ। र पहिला चाहिँ क्वेसनलाई राम्रोसँग बुझेर हेरौँ के भन्यो भन्दाखेरि if limit यो हुँदाखेरि ए को भ्यालु कति हुन्छ र अनि त्यस पछाडि यसको लिमिट कति हुन्छ, मतलब यसको भ्यालु कति हुन्छ भन्ने कुरो निकाल भनेको छ। अब यसमा जाउँ है त। अब मतलब यसमा जाँदाखेरि लिमिट एक्स is to zero भनेको sine two x plus a sine x upon x power cube, मतलब यसमा अब जिरो राखौँ, जिरो राख्दाखेरि पक्कै पनि जिरो अपन जिरो हुन्छ फर्म। किन हुन्छ? एक्सको पावर जिरो, साइन टु एक्स भने जिरो भयो, साइन एक्स भनेको पनि जिरो भयो। अब त्यही भएर चाहिँ हामीले यसमा लेख्नु पऱ्यो के, हामी डाइरेक्ट लेखिदिन्छौँ फर्म जिरो अपन जिरो। एउटा कुरा नि छुट्याउनै नपर्ने कुरा फर्म, यदि फर्म के कुन फर्ममा छ भनेर लेख्नु भएन भने चाहिँ हाम्रो नम्बर आउँदैन। किन भन्दाखेरि यदि त्यो फर्म भयो भने मात्रै हामीले एल हस्पिटल रुल युज गर्ने हो। अब एल हस्पिटल रुल युज गर्दा के हुन्छ? लिमिट जस्ताको तस्तै हुन्छ, एक्स is to zero छँदैछ। ल अब साइन टु एक्सको डेरिभेटिभ गर्नु पऱ्यो, माथिकोलाई छुट्टै गर्ने हो, साइन टु एक्सको डेरिभेटिभ गर्नु पऱ्यो, D upon dx। अब साइनको डेरिभेटिभ के हो? कस हो। तर साइन एक्सको डेरिभेटिभ भए एक्सको रेस्पेक्टमा भए साइन कस एक्स हो। तर यसमा के छ? टु एक्स छ भनेपछि यसमा पनि प्रोडक्ट रुल लाउनु पऱ्यो, d two x sine two x। अब साइन टु एक्समा भएको फङ्सन यो रेस्पेक्टमा भएको फङ्सन सेम भयो। अब d of two x upon dx भयो, यसले यसले काटिदियो, सेम भयो। अब यो भनेको साइनको डेरिभेटिभ कस टु एक्स, टु एक्सको डेरिभेटिभ टू भनेको हाम्रो एन्सर कति आयो? Two cos two x। Sine two एक्सको derivative यो हुने भयो। अब यसको भ्यालु चाहिँ माथि लिएर हामीले राखिदियौँ। माथि लिएर राख्दाखेरि साइन टु एक्स भनेको चाहिँ हाम्रो two cos two x plus अब यसमा ए छ, हाम्रो ए भनेको कन्सटेन्ट भयो, साइन एक्सको डेरिभेटिभ कस एक्स भयो अपन एक्स क्युबको डेरिभेटिभ थ्री एक्स स्क्वायर भयो। कसरी भयो? बेस पावर चाहिँ बेसमा आयो र वानले चाहिँ डिक्रिज भयो। के हो भनेपछि यो चाहिँ हामीले जान्नुपर्छ। हाम्रो डेनोमिनेटर जिरो त्यति बेला हुन्छ जति बेला एक्सको भ्यालु चाहिँ जिरो हुन्छ, मतलब यो जिरो हुन्छ एक्सको भ्यालु जिरो राख्यो भने। अब यो त्यति बेला एक्जिस्ट गर्छ, limit exist when also numerator zero हुन्छ, h x is to zero। यो भन्नाको मतलब two cos two x plus a cos x equal to के हुन्छ हाम्रो? जिरो हुन्छ जति बेला एच एक्स is to zero भनेपछि यो हुन्छ लिमिट एक्जिस्ट हुनलाई। अब हामीले एक्सको भ्यालु जिरो राखिदिउँ। ल एक्सको भ्यालु जिरो राख्दाखेरि कस टु एक्स भनेको जिरो भयो प्लस ए कस एक्स भनेको कस जिरो भयो इक्वल टु जिरो भयो। टु टाइम्स कस जिरोको भ्यालु वान प्लस ए को भ्यालु ए कसको वान भयो, वान लेख्नु भने जिरो भयो। अब ए भनेको कति आयो हाम्रो? Minus two. यदि what is the value of a भने हाम्रो क्वेसन यतिमै सकिन्थ्यो र यति सोधेर चाहिँ हामीलाई टु मार्क्समा सोध्न सक्छ। र साथै यसमा के भनेको छ? फाइन्ड the limit भनेको छ। अब फाइन्ड the limit भनेको चाहिँ यसको भ्यालु निकाल्ने हो र यसलाई इक्वेसन वान मानिदिउँ। अब फ्रम इक्वेसन वान भनेको के छ हाम्रो? लिमिट एक्स is to zero जहाँ चाहिँ छ टु कस टु एक्स। अब ए भनेको छ, ए भनेको चाहिँ हाम्रो minus two a, minus two आयो, टु ए होइन कि माइनस ए आयो। ए भनेको कस एक्स भनेको चाहिँ हाम्रो कस एक्स नै भयो अपन थ्री एक्स स्क्वायर भयो। अब यसको भ्यालु निकाल्नु छ हामीलाई। यसको भ्यालु निकाल्नु छ भनेपछि जिरो राख्दाखेरि के हुन्छ हाम्रो? जिरो राख्यौँ, जिरो राख्दाखेरि जिरो भयो, जिरो अपन वान अप यसको भ्यालु भयो two minus two upon zero भनेको जिरोको भ्यालु zero, zero into three zero, zero भनेको जिरो भयो, जिरो फर्ममा छ भनेपछि यसको उपचार भइसकेको छैन। भनेपछि हामीले यसलाई लेख्नु पऱ्यो फर्म जिरो अपन जिरो लेख्नु पऱ्यो। अब यदि जिरो अपन जिरो छ भनेपछि यसलाई चाहिँ हामीले एल हस्पिटल लाउन मिल्यो। एल हस्पिटल लाउँदा के हुन्छ त? माथिको जस्ताको जस्तै, मतलब माथिकोलाई छुट्टै डेरिभेटिभ गर्ने, तलकोलाई छुट्टै डेरिभेटिभ गर्ने हो। अब माथिकोलाई डेरिभेटिभ गरौँ है त। टु कस टु एक्स भनेको टु छँदैछ, ल कस टु एक्सको डेरिभेटिभ गरौँ। यो भनेको डी टु एक्समा गर्नु पऱ्यो टाइम्स डी टु एक्स गर्नु पऱ्यो डिएक्स गर्नु पऱ्यो। यो भनेको कस टु एक्स भनेको माइनस साइन टु एक्स र टु एक्स भनेको टु भयो। अब यसको भ्यालु कति आयो हाम्रो? Minus sine two x two, मतलब कि टु माइनसलाई मैले पछाडि लेखिदिएँ sine two x minus two cos एक्सको minus sine x भयो, minus plus minus minus plus भयो अपन यो भनेको भयो हाम्रो सिक्स एक्स भयो। अब यसलाई जिरोको फर्म, ल जिरोको भ्यालु राखिदिउँ। यसमा पनि जिरोको भ्यालु राखिदिने बित्तिकै साइन टु एक्सको भ्यालु जिरो, साइन जिरोको भ्यालु पनि जिरो, अपन जिरो भनेको यो पनि अझै के हुन्छ? फर्म जिरो अपन जिरो, अझै यसको उपचार भइसकेको छैन। ल अब यसलाई फेरि एल हस्पिटल रुल लाउँ। रुल तबसम्म लाउने हो जबसम्म चाहिँ यसको फर्म जिरो अपन जिरो हुन्छ। अब यसमा हेरौँ, two upon two into two, ल मैले डाइरेक्ट लेखिदिएँ फोर भयो टाइम्स। अब साइन टु एक्सको डेरिभेटिभ के हुन्छ? अगाडि नै गरिसकेको हो। साइन टु एक्सको डेरिभेटिभ हुन्छ two cos two x plus two sine एक्सको derivative two cos x upon six एक्सको derivative के हुन्छ? सिक्स हुन्छ, एक्सको डेरिभेटिभ वान, वान इन्टु सिक्स सिक्स भयो। ल अब के सल्भ गर्न सकिन्छ यसमा? सकिन्न। भनेपछि जिरो राख्यौँ है त। जिरो राख्यौँ भनेपछि minus four into two eight times cos two x भनेको cos zero plus two cos zero upon six छ, सिक्स भयो। अब यसलाई गर्दाखेरि कस जिरो भनेको minus eight times one plus two times one, two times one upon के भयो? सिक्स भयो। अब यो भनेको कति हो? Minus eight plus two upon six, यो भनेको माइनस सिक्स अपन सिक्स, यसको भ्यालु आयो माइनस वान। मतलब लिमिट पनि आयो, ए को भ्यालु आयो माइनस टू र लिमिटको भ्यालु आयो हाम्रो माइनस वान। यसरी हाम्रो क्वेसन चाहिँ यहाँ चाहिँ सकिन्छन्। यसरी एल हस्पिटल रुलदेखि आउने सम्भावित क्वेसनहरू चाहिँ यिनै हुन्। साथै मोस्ट इम्पोर्टेन्ट भनेको हाम्रो definition plus characteristics. Definition र characteristics most important, fix like 100% sure वाला क्वेसन हो। किन भन्दाखेरि चाहिँ यिन दुईवटाबाट 1 मार्क्स, 1 मार्क्समा चाहिँ सोध्ने गर्छ। र कदम काला त्यो क्वेसन सोधिहाल्यो भने चाहिँ 2 मार्क्समा सोध्छ र इजी हुन्छ। त्यसको चाहिँ हजुरले डेरिभेटिभ गर्न सिक्नुपर्छ, साथै साइन, कस र टेन, सेक, कसेकको चाहिँ भ्यालु निकाल्न सिक्नुपर्छ। भ्यालु धेरै जस्तो चाहिँ जिरोमा हुन्छ है। साइन 0, कस 0, टेन जिरोको चाहिँ हजुरले भ्यालु निकाल्न सक्नुभयो भने एल हस्पिटल रुल इजिली गर्न सक्नुहुन्छ। यसरी एल हस्पिटल रुल चाहिँ हामीले सकाउँछौँ। यति जान्नुभयो भने हजुरहरूको 1 मार्क्स फिक्स हुन्छ। अब अस्ति नै हाइपरबोलिक फङ्सनवाला भयो, त्यो 1 मार्क्स प्लस यो 1 मार्क्स, अनि त्यसपछि रेट अफ चेन्जबाट 1 मार्क्स। यसै गरेर चाहिँ हामीले अहिलेसम्म लगभग लगभग 1 1 1 marks plus something something, कहिले काहीँ चाहिँ 2 मार्क्समा सोधेको क्वेसन चाहिँ सकायौँ। अब मैले भिडियो यहीँ सकाउँछु। अब मिलाउँ अर्को भिडियोमा। आज चाहिँ भिडियो कस्तो लाग्यो चाहिँ प्रतिक्रिया दिनु होला र हामीसँग जोडिनु होला सब्सक्राइब गरेर। साथै यदि कुनै कुनै क्वेसनहरू चाहिँ सोध्न मन छ भनेपछि चाहिँ हामीलाई सम्पर्क गर्नुहोला, हामीले चाहिँ त्यसको सल्युसन हजुरलाई पठाइदिनेछौँ। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।